दसैँवाला फिल आइरहेको, किनभने दसैँ चाडबाडमा गाडी पाउँदैन नि त। ल ल, हाम्रो नजर लाग्छ भनेर हो गाडीलाई प्लस मलाई।
हेलो हेलो साथीहरू, तपाईँहरू welcome to my Pokhara bus पार्कबाट मैले सुरु गरेको छु। अनि हामी चाहिँ यहाँ हामी सबैजना अब आजको यात्रा छ, कहाँ जाने कसो जाने भनेर तपाईँहरूले कन्टिन्यू भिडियोमा थाहा नै पाउनुहुनेछ। बहिनी।
Hello guys, welcome to my vlog. स्वागत छ तपाईँहरूलाई हाम्रो भ्लगमा। म चाहिँ यस्तै रहेछ जिन्दगी।
अनि हामी चाहिँ अब सबैजना हिँड्न जानु लाग्यो यहाँबाट चाहिँ। अनि हामी चाहिँ यहाँ माइक्रो नपाएर यहाँ माइक्रोको वेटिङमा छौँ सबैजना।
अरे यार, अरू बेला त मलाई त कस्तो दसैँवाला फिल आइरहेको, किनभने दसैँ चाडबाडमा गाडी पाउँदैन नि त।
त्यस्तै
अनि अहिले त नर्मल डे हो नि त, छ्याप पाउनु पर्ने, तर गाडी नै पाएन। मेरो हात चाहिँ जहिले भिडियो बनाउँदाखेरि यस्तो यस्तो नै हुन्छ, यस्तो यस्तो हुन्छ, खै किन हो त्यो चाहिँ मलाई थाहा भएन। तर हामी गाडी कुरेर बसिरहेको छौँ। मलाई कस्तो देखियो गाइज?
ब्युटिफुल ब्युटिफुल, राम्रो नि त।
छोडी जाने मनै छैन।
उयै होला, यही होला। हामी चाहिँ यहाँ माइक्रो पाएर पनि हिँड्न लागिसक्यौँ। यहाँ बाबुलाई पानी लिन जा भनेको, पानी लिन जान ला अब, किनभने यहाँ गाडी लाग्छ नि त,
भन्दा अलिकति अगाडि अलिकति
गयो गोलाघाट।
अनि त्यही भएर।
यो फलफुलहरू बेच्छ नि हो त्यहाँनिर सब।
यहाँ दुईजना चाहिँ यता, दुईजना चाहिँ यहाँ सिटमा हुनुहुन्छ, यहाँ दिदी हुनुहुन्छ, म यहाँ छु, यता चाहिँ बाबु छ।
सुनिश्चितको अङ्कल पो रहेछ फेरि।
अब गाडी भरेपछि बल्ल हिँड्छ गाडीहरू। अब गाडी चाहिँ खाली खाली छ, अब गाडी भरेपछि चाहिँ गाडी जान्छ। अनि हामी चाहिँ अब यहाँ गाडीमा बसिरहेछौँ।
मम्मी
अब गाडी नै भरिएको छैन, कतिखेर जान्छ यता उता।
तपाईँले
के गराउने हो र खै, के गराउने?
टिकट राख्नु है मम्मी, नहराउनु।
फुल बोकेको भिडियो बनाइदिने भन्छ, फुल बोकेको भिडियो नि के बनाइदिनु खै, यस्तै हो जिन्दगी।
अरू बेला त यहाँ गार्डन गार्डन हुँदै हुनुभएको यहाँ। यता हेर्नु त दिदी,
फुल लिएर गार्डन गार्डन
फुल लिएर त गार्डन गार्डन हुने हो नि।
फुल लिएर तिल गार्डन गार्डन।
अनि बाबु चाहिँ यहाँ खलासी भइरहेछ।
उसको बुढो होइन
कहाँ जाने हो खलासी चाहिँ?
सीमा।
कहाँसम्म हो भन्नुहोस् त?
है के यहाँ त क्रिमै छ त असलीमा। यहाँ देखाउनु त खै म देखाइदिन्छु।
हेर त, तेरो त मुखै धोएर आएन क्या, कचेरा रहेछ आँखामा। यो खलासी दाइ कामै रहेनछ, आँखाभरि कचेरा लिएर हिँड्नु छोरी दाइ।
नयाँ आएको लक्ष्मी चाँलाई सोध्नु ल।
बहिनीलाई चाहिँ भ्लग बनाऊ भनेर चाहिँ बोलाएन, अरू बेला चाहिँ कतर कतर बोलेको बोलेछ यहाँ।
हिजोको भिडियोमा
के अरे
भिडियोको लागि केही कन्टेन्टै छैन, के बोल्ने त नि। अनि
अघि चाहिँ बोलिरहेको थिइस् त।
जस्तो बोल्या बोली।
अहिलेबाट सही घुम्दा घुम्दै आफूलाई त गाडी लागिसक्यो। यो चाहिँ हाम्रो नजर लाग्छ भनेर हो गाडीलाई प्लस मलाई पनि हो। यो चाहिँ त्यो हेर न त, ए बा जिन्दगानी दर्पण छाया।
गाडी त घुमाउँदा घुमाउँदा ठिक हावा कुरा नगर्नु।
कस्तो ह्यान्डसम ड्राइभर दाइ हुनुहुन्छ साइडमा चाहिँ, हालिदिने हो। हामी चाहिँ अब चल्दैको बाटबाटै यहीँ यहीँ घुम्दा घुम्दा गाडी लगाइसक्यो भाइ। सैचोक
सालाई ढोकामा राखिदिनु त बुढा मान्छे।
पुलचोक।
हामी यहाँ अहिले काठमाडौँतिर बिच बाटोतिर पुग्ने मान्छे यहीँ यतै यतै घुम्दै गएको जस्तो भइरहेको छ। खै गाडी भर्नु नभरेर कहिले कता कहिले कता। कस्तो भइरह त नि साथीहरू? कस्तो भइरह?
काठमाडौँ चाहिँ। हेलो हजुर।
यत्तिकै यस्तो नि हुन्छ, यस्तो नि हुन्छ,
ब्लर आएको के नै राम्रै भएन।
यो त भएन नि त है।
राम्रो
फाइनली हामी होटलमा आइपुग्यौँ। हाम्रो रुम चाहिँ रेडी भएको रहन्छ, अझै 5-10 मिनट लाग्छ। हामी घुम्न जानु लाग्यो यता पशुपति, अनि पशुपति घुम्न गइन्छ अनि कता कता गइन्छ तपाईँहरूलाई यो भिडियो मार्फत देखाउनेछु। अनि बहिनी चाहिँ यहाँ फोनमा हेरेको हेरे, आज बहिनीलाई भ्लगको स्टार्टिङ गर भनेको मान्दै मानेन, आफ्नै पारामा यहाँ।
सुरुवात गर्नु।
अनि के बोल्दैन त मेरो भ्लगमा केही?
सबैजनालाई हाम्रो नयाँ च्यानलमा स्वागत छ। सब पुरानो भइसक्यो।
नयाँ होइन के, कतिचोटि हालिसक्यो फेरि नयाँ कि नयाँ, सधैँ नयाँ हुन्छ।
ए अब मैले नयाँ भने नि त नयाँ त हो नि मेरो लागि त।
अब हामी चाहिँ यहाँबाट पशुपति मन्दिर जानु लाग्यो। वाकिङ क्याप लाएर हिँड्नु पर्छ नि।
ए
ए के थाहा त, यहाँ सबैजना यहाँ टोलीहरू हिँडिरहेछन् यहाँ सबै आफ्नो पारामा।
राम्रो देख्यो। खतरा राम्रो
है हाम्रो चाहिँ यहाँ अब फोटोसुटहरू चलिरहेछ यहाँ दिदीहरूको, अनि फोटो खिच्दैछन्। अनि यता बहिनीले नि भ्लग बनाउँदैछ यहाँ। यहाँ चाहिँ अब बाबुको यहाँ फोटोसुट अब पोज दिन थालिसक्यो। अब अनि अरू नर्मल मान्छेहरूलाई चाहिँ पस्नु नदिँदो रहेछ, तर ब्याकग्राउन्ड त्यो पछाडिको त्यो सिन अनि यस्तो दामी छ, दामी छ साथीहरू। हेर्नु तपाईँहरू नि हेर्न सक्नुहुन्छ। अलि देखेन यहाँ, काँडै काँडाले यो बारहरूले चाहिँ छेकेछ यहाँ। अनि यतातिर बाँदर पनि पाइँदो रहेछ। बाँदर कहाँ गयो ओइ? बाँदर त अहिले त एउटै छैन त।
भागिसक्यो सबै।
अघि चाहिँ हामी आउँदा कति धेरै बाँदरै बाँदर थियो, अहिले चाहिँ बाँदर चाहिँ भागिसकेछ। अनि दुईजना दिदीहरू चाहिँ अनि अगाडि गइसक्नुभयो। हाम्रो यहाँ सुट गरिराख्नु थियो दिदीहरूले, हामीले सबैले गर्यो, त्यही भएर ढिला भइसक्यो। पशुपति मन्दिर जाने भनेको हामी चाहिँ यतैतिरै डुलिरहेछौँ। अब कतिखेर पुगिन्छ। बाँदर यहाँ रहेछ, बाँदर ल बाँदरहरू यता आइसकेको रहेछन्। दुईवटा बाँदर साथी साथी बाँदर त्यहाँ खेलिरहेछन्। यो चाहिँ एयरपोर्ट साइडको एरिया हो। यहाँ चाहिँ बाँदर चढ्यो, रुखमा चढ्यो बाँदर। अनि हामी अब यहाँ अझै दिदीहरूको कतिखेर सकिने हो फोटोसुट थाहा छैन, अब चल्दैछ, अब कतिखेर हुन्छ हेर्दै जाउँ अब के कस्तो हुन्छ। चाहिँ यहाँ हुँदैछ, यहाँ दुईजनाहरूको चाहिँ यहाँ हुँदैछ यहाँ फोटोसुट। कोही छैन होला यो दुनियाँमा,
दुनियाँमा त भन्न मिल्दैन हो, तर दुनियाँमा भन्न मिल्छ, दुनियाँमा भन्न मिल्छ, दुनियाँको एक पिसमा हो नि त।
एउटा शब्द खसाल्नु हुँदैन, 3-4वटा 5-6वटा शब्द निस्किन्छ यसको। अनि भिडियोको लागि चाहिँ कन्टेन्ट फर्स्टमा स्टार्ट गर भन्यो भने चाहिँ त्यो निस्किन्न, फेरि अरू बेला फेरि यति निस्किन्छ।
गाइस मलाई जुल्फीले कस्तो देखियो?
अगाडिको दुईटा जुल्फीले कस्तो देखेछ कमेन्ट गरिदिनु होला है।
हो त, सबजना छोडेर हामीलाई गइसक्यो अगाडि, हामी पछाडि भिडियो र फोटो खिच्दै बसेर हो।
अनि यहाँ सबैजना अनि यता दिदीहरूको पनि अगाडि भइरहेको।
नानी यो रुखमा गर्दैन भिडियो, मेरो गर्दैन, यहाँबाट देख्छ।
अब चाहिँ हामी चाहिँ लास्टै ढिलो भइसक्यौँ, सबैजना अगाडि भइसक्यौँ। अब छिटो छिटो जानुपर्छ, यो भिडियो फोटोहरू गराउनाले साह्रै ढिलो भयो। दिदीहरू कहाँ पुगे?
ऊ उतै खोइ कहाँ पुग्यो छैन त।
भास्कर पनि देखिँदैन है, तिनीहरू चाहिँ अगाडि नै पुगिसकेछन्, हामी चाहिँ लास्टै ढिलो भइसकेछ। ल साथीहरू,
हामी चाहिँ अब पशुपति मन्दिर आइसक्यो गाइजहरू। हामी चाहिँ धेरै फोटो खिचेर र भिडियो खिचेर धेरै पछाडि रह्यौँ नि त हामी।
अनि हामीलाई चाहिँ दिदीहरूले
सो दिदीहरू चाहिँ उहाँ पुग्नु भयो, दुईजना त सायद मन्दिरभित्र पुगि सक्नुभयो होला।
अनि त्यही भएर हाम्रो यहाँ रफ्तारमा चलि के हिँडिरहेको छ हामी दुईजना।
हाम्रो ट्राफिक सर हुनुहुन्छ यहाँ चाहिँ। म चाहिँ स्यास्या भइसकेँ, कस्तो स्पिडमा हिँडेछौँ नि त हामी बाटोमा। बाटोहरू चाहिँ रोडहरू एकदमै बिजी छ, एकदमै बिजी छ यहाँ चाहिँ। अनि हामी चाहिँ आफ्नै पारामा हिँडिरहेछौँ, अलिक स्यास्या पनि भइसक्यौँ। दिदीहरू छोडेर गयो नि, अब गाली गर्नुहुन्छ होला जस्तो लाग्छ। हामी चाहिँ पछाडि त्यहाँ रुखहरू देखेर हामी चाहिँ त्यहीँ भुल्यौँ, बाबाजीहरू आउँदै हुनुहुन्छ, हामी चाहिँ फोटो खिच्नमा बिजी भयौँ नि त। सो अनि त्यही भएर अनि पछाडि नै रह्यौँ हामी चाहिँ। अब चाहिँ मन्दिरको गेटमा पुग्नै लागिसक्यो। मन्दिरभित्र त भिडियो बनाउन दिँदैन होला, बाहिर बाहिर चाहिँ। ओ my God, फुलहरू हेर्न कस्तो राम्रो देखेको यता तलतिर कस्तो राम्रो फुलहरू फुलिरहेछ बाटोमा चाहिँ। अनि यो भिडियो बनाउँदाखेरि चाहिँ मलाई धेरै कपाल मिलाउन आउँछ। मन्दिर चाहिँ आइसक्यो, अब हामी तपाईँहरूलाई त्यहीँ गएर एकैचोटि भित्रै छिरेपछि देखाउँछौँ है त। नदी चाहिँ एकदमै फोहोर रहेछ नि त यहाँ। अब चाहिँ हामी मन्दिरको करिब करिब आइसक्यौँ। दिदीहरू चाहिँ हामीलाई यहाँनिर वेट गर्दै हुनुहुन्छ, यहाँनिर छ।
वेट गर होइन, बाबाजीलाई पैसा दिनु भयो दिदीलाई।
ए अँ, बाबाजीलाई पो पैसा दिनु लाग्नु भएको रहेछ, पर्खेको होइन रहेछ। काठमाडौँमा घर हुने कहिले होला है यत्रो हाम्रो।
ए कति राम्रो फुल हेर त,
सुन्दर सुन्दर फुलहरू देख्न पाउनुहुन्छ। हामी चाहिँ अब आइपुग्नु लागिसक्यौँ। दिदीहरू किन हो आत्ति आत्ति छिटो आइज छिटो आइज भन्दै हुनुहुन्छ। हामी चाहिँ
बाबाजीलाई पैसा दिन खुल्ला छैन होला, त्यही भएर दिदीहरू कहाँ आइज भनेर बोलाउनु होला।
ए ए अँ अँ खुल्ला नभएर होला नि त बाजेसँग। बाबाजी होइन बाजे हो, के को बाबाजी, बाजे हो बाजे।
टिका नि लाउँदै हुनुहुन्छ, अब तैँले पनि टिका लाउँछु।
अब मैले पनि टिका लाउँछु। तर यो घरहरू देखेर चाहिँ मेरो काठमाडौँमा कहिले यत्रो घर हुन्छ होला भन्ने चाहिँ मलाई एकदम सोख आइसक्यो। भविष्यमा गएर कमाइछु भने योभन्दा डबल बनाउँछु के यत्रो। आइसक्यो गाइस, हामी चाहिँ आइसक्यौँ। दिदीहरू टिम पनि हामी आइसक्यौँ। दिदीहरू चाहिँ यहाँ के गर्नु लाउनु भयो सोध्छौँ।
आफैलाई राख्ने कि?
यहाँ ढोक्नु पर्दैन हाम्रो।
नमस्ते।
नमस्ते। ना दीदी, आप बुझ्दै बुझ्दैन, सधैँ सुखी रहो, आपका दोस्ती प्यार बना रहे बहिनी दीदी को
म चाहिँ फुल लगाइसक्यो।
मामा तेरे खड़ा करके बुझ्यो ना दिदी?
यता चाहिँ मन्दिरतिर पनि लुटपाट हुँदो रहेछ। अघि हाम्रो दिदीहरूलाई धन्नै गोलमाल बनाइदिइसकेको थिएँ। बाबाजीको नाममा मन्दिरमा नि लुटपाट एकदम हुँदो रहेछ। अब दिदीहरू कता अगाडि गइसके, हामी चाहिँ अब यहाँ पछाडि पछाडि छौँ। अब फेरि भिडियो गराइदियो भनिरहेको छ। पब्लिकहरू धेरै छन् यहाँ।
अनि यसरी बस्ने क्या म?
यहाँ चाहिँ बहिनी यहाँ टोक्रोक्क बसिए।
यसरी
कसो गर्ने रे?
यसरी।
अझ परेवाहरू उडिरहेको छ यहाँ चाहिँ टन्नै लाएर। हामी चाहिँ यहाँ मन्दिरबाट आएर पनि बाहिर बसिरहेको दिदीहरूको वेटिङमा। दुईजना दिदीहरू आउनु बाँकी छ। यहाँ सबै टोली चारजना टोली चाहिँ यहाँ पुगेको निन्द्रा लागिसकेको जस्तो एकजनालाई। यहाँ त बसहरूको घुइँचो हुने रहेछ। अनि यता दिदीहरूलाई चाहिँ हामी यहाँ यसरी यहाँबाट चाहिँ यहाँ दिदीहरूको वेटिङ गरिरहेको छौँ। दिदीहरू चाहिँ ऊ त्यो गेटबाट आउने हो। अब हामी चाहिँ यो पशुपति मन्दिरबाट नै हिँड्यौँ। दिदीहरू त्यहाँ यताको गेटमा आउनुहुन्छ कि भनेर कुदाएको उता लास्टमा अर्को गेटमा आएछ। हामी फेरि दिदीहरू भएकोतिर हिँड्दैछौँ। खुट्टा गलेर फ्यात्तै भएर गाह्रो भइरहेछ। सबैजना भोकले त्यस्तै। दुईजना चाहिँ अगाडि छन्, अगाडि हिँडिरहेछन्। हामी चाहिँ यहाँ पछाडि, दिदी र म चाहिँ यहाँ पछाडि पछाडि हिँडिरहेछौँ। दिदीहरू चाहिँ उताको अगाडिको गेटमा पुगिसकेको रहेछन्। हेलो साथीहरू, हामी चाहिँ यहाँ हस्पिटल आएको छौँ दिदीको चेकअपको लागि। पानी परेर यहाँ चाहिँ यस्तो पानी परिरहेको छ।
अब दिदीको चेकअप सेकअप गरेर अब यहाँबाट चाहिँ हामी बाहिरतिर जान्छौँ होला। हामी चाहिँ अहिले यता बजारतिर घुम्दैछौँ। दिदीहरू अगाडि पुगिसक्नु भयो।
न्यु रोड साइड त होला, न्यु रोड।
त्यहाँ न्यु रोड साइड हो कि कता हामीलाई थाहा छैन, होइन त? गइसके? हामी यहाँ बाटो काट्दैछौँ। यहाँ दिदीहरू उता बाटो काटिसक्नु भएको रहेछ। दामी छ यहाँ ठाउँ चाहिँ।
छिरेन, अगाडि कुदिहाल्छ।
कस्तो सबै एउटै एउटै कलरको घरहरू रहेछ होइन?
अलि सिधा उकालो।
यता चाहिँ सबै एउटै एउटै कलरको घरहरू रहेछ। राम्रो रहेछ ठाउँ चाहिँ। ओ यसमा ऊ अगाडि पनि रहेछ झन्डा। हाम्रो बहिनीले चाहिँ झन्डा किन्ने भनेर ऊ त्यहाँ खोज्दै थिए, अगाडि पनि रहेछ झन्डा।
के होला
के कति हो सोध त, सोध सोध मात्र। यो भित्र रहेछ, यो गल्लीबाट भित्रै भित्र भित्रै भित्र कोच्याप्रो कोच्याप्रो भित्र छिराउनु भयो यहाँ दिदीहरूले चाहिँ। त्यही माथि बाइक पनि छिराएको रहेछ यहाँ। हामी यहाँ हिँडिरहेछौँ। माथि चाहिँ नेलको सामानहरू लिन जानुभयो, त्यहाँ यसमा चाहिँ। अनि अर्को दिदी चाहिँ त्यहाँ टिकाहरू किन्न जानुभएको छ। अन्त बजार घुम्दा घुम्दा हिँड्दा हिँड्दा थकाइ नै लागिसक्यो। अलिकति हिँड्नुपर्ने हो। हेलो हेलो गाइस, यहाँ चाहिँ एकदम मिठो लप्सी पाउँछ भनेर चाहिँ यहाँ हाम्रो दिदीहरू यहाँ सबैजना लप्सी खानको लागि बसिरहेको छन्। यहाँ दुईजना केटा दुईजनाको यहाँ चाहिँ कुराकानी चलिरहेको छ। अनि लप्सी कस्तो भिडभाड थियो अरे यहाँ चाहिँ।
खुट्टा दुखेर हो कि लास्ट यहाँ।
हेलो।
ल अब चाहिँ हामी यहाँ खान थाल्यौँ। सबैजनाले यहाँ खान थाल्यो लप्सी। यतातिर देखाइदिनु पर्यो। यम्मी। कस्तो लाग्यो? मिठो।
मिठो मिठो मिठो, तर यसले गर्दाखेरि रुन र हाँस्न सकेन। यहाँ कान क्यामेरामा चाहिँ फोटो परिसक्यो। काठमाडौँ बजार भरेर चप्पल पनि पाएन, मेरै चितवनमा गएर किन्न पर्ला अब।
कस्तो लाग्यो त नि लप्सी?
आहा हा हा।
मिठो।
वाउ वाउ।
अब हामीलाई बहिनीलाई चाहिँ कस्तो लाग्यो त नि लप्सी? ल भन्नु ल।
लप्सी।
लस्सी मलाई चाहिँ होइन, लस्सीवाला मान्छेले हेरिरह होइन, हेरिरह त त्यही भएर मैले चाहिँ बिस्तारै भनेको।
लप्सी।
मलाई चाहिँ लस्सी खासै मिठो लागेन, दही जस्तै छ, सेम टु सेम दही मिक्सरमा हालेर घोलेर दिएको जस्तै छ। ठिकै लाग्यो। कहिले कहिले हाम्रो चितवनको जस्तो मिठो चाहिँ छैन। त्यही।
साथीहरू यति भिडभाड छ यहाँ, मान्छे हिँड्नेको ठाउँ पनि छैन। धक्काला धक्कल धक्काला धक्कल गर्दै हिँडिरहन्छ सबैजना। यस्तो भिडभाडमा कता हो के हो, यहीँ र त्यहीँको पनि होला ठाउँ। हजुर यता त देखिन्न है धन्ना त। पानी नि पर्न लागिसक्यो। यहाँ दिदीहरू चाहिँ अब यहाँ दिदी अब क्याप लिएर त्यहाँनिर क्याप हेर्न लाउनु भयो। क्याप
हेरिदेऊ न तिमीले, क्याप हेरिदेऊ।
क्याप हेर्नु।
यत्तिकै नर्मली।
फाइनली साथीहरू हामी पनि रुम पनि आइपुगिसक्यौँ। अनि यहाँ चाहिँ हामी यहाँ बसिरहेछौँ।
भास्कर र म चार्ज गर्ने हो मोबाइल, अरू कसैले चार्ज नगर है, अहिले म भनिदिन्छु।
अनि त्यहाँबाट अनि ओइ त्यो मेरो चार्जर हो, मेरो हक लाग्छ मेरो
यी चार्ज त उठ दे, 20% चार्ज they.
त्यो।
यो चार्जर मेरो हक लाग्छ, बुझिस्? पहिला मलाई सोध्ने अनि बल्ल।
दिदी, यता हेर। दिदी।
अनि त्यहाँबाट अनि हामी रुम पनि आयो।
दिदी, चार्ज गर्छु है, मोबाइल चार्ज गर्छु है।
अझै मालिस अझै।
चार्ज।
अनि हामी रुम पनि आइपुगिसक्यौँ। अनि चाबी, रुमको चाबी चाहिँ अब दिदीसँग छ, दिदीहरू आउनुभएको छैन। अनि हामी चाहिँ यहाँ दिदीहरूलाई वेटिङ गर्दैछौँ। यहाँ सबैजना थकित छन् आज दिनभरि डुलेको डुले। बिहान बिहान 6 बजे कि 7 बजे रुमबाट निस्किएको, बाहिरको बाहिरै सबैजना थकित छन् यहाँ। अब साथीहरू, आजलाई यति नै, आजलाई यति नै। अनि फेरि अर्को आजको यो भिडियो हेरेर इन्जोय गर्नुहोला र लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला।
ए होस् है।
बाई साथीहरू।